के?
त्यो उसकोमा मात्रै हो नजाने, त्यो हाम्रो
तपाईँहरूलाई मैले के भने चाहिँ एउटा कुरा अहिले फेरि मैले एउटा डिपीमा राखेको छु होइन। पहिला पिआरओएफएलमा पनि सेम सेम यस्तै यस्तै खेल देखिन्थ्यो कि, अनि त्यो बेला पनि यस्तै यस्तै देखिन्थ्यो। अहिले सेम प्याटर्न चाहिँ पिएफएलमा नि बन्दैछ, चार्टमा पनि त्यस्तै त्यस्तै देखिन्छ होइन। अब यो चाहिँ निस्किन लागेको या अब निस्किँदै गरेको जस्तो देखिन्छ। त्यसपछि अब फाइनेन्समा त फिनिसै जस्तो देखिन्छ नि। तपाईँको 200को कुरा 600 700 700 800 पुऱ्याउँदाखेरिमा केही नभए पनि 500सम्म ल्याएर बेच्न सक्यो भने नि अहिले 600को रेन्जको हाराहारीमा छ, 500सम्म बेच्न डबल त भइहाल्यो नि। 200मा उठाउने 500मा बेच्न पाउने अनि त्यो कुरा।
आफूसँग जे छ त्यही उडाउँछ नि। ऊ 3200देखि अपलोड गर्न आधी स्टक पनि अपलोड गरेको छैन होला, अनि त्यसलाई अलिकति किनेर माथि लाँदा के भयो त? डेली डेली बाई देखाउँछ, पुर्याइदिन्छ नि। एमएफआइएल उडाएर देखाओस्, आइसिएफसी उडाओस्, अनि पो मान्छ नि। उसलाई भिडाइदिन्छन् आएर, अनि कहाँबाट एड गर्छ? 100 रुपियाँ तिरेर जहिले डिपीबाट को होल्डर भनेर 1000 रुपियाँ पनि लान्छ, 1000 किता भन्यो भने भन्थ्यो त।
त्यही त, यहाँ साथीहरूले चाहिँ धेरै धेरै गफ ठोक्ने, विज्ञ हुँ भन्ने, अनि चाहिँ नि बजार कसरी चलेको छ त्यसलाई चाहिँ उहाँहरूले प्रमाणित नगरिदिने, अनि चाहिँ नि हामी जस्तै रिटेलरलाई फसाउने, यो पनि कुनै एउटा तरिका हो। हाम्रो कताको यहाँ के भन्छ अरे त्यो एउटा प्रफिट भाइ कताको प्रफिट भाइलाई खोज्नु पर्यो।
त्यो त ठग ठग हो।
त्यो भाइले अस्ति के भन्थ्यो, दाइ तपाईँ ढुक्क हुनु छैन, 2600 चाहिँ तपाईँको स्योर हो यहाँ त्यहाँ भनिरहेको थियो। मैले भनेको त्यो प्रफिट भाइलाई, त्यो भाइ पनि यहाँ मसँगै यहीँ नजिकै हो। अनि मैले त्यो भाइलाई के भनेको थिएँ भने, हेर भाइ 2600 पुग्नको लागि अब हाम्रो नेप्से इन्डेक्स कहाँ पुग्नुपर्छ भाइ तिमीलाई थाहा छ भनेको। उसले के भन्छ, हेर्नुहोस् दाइ तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, नेप्से इन्डेक्स हामीले किन्ने हो र हामीले त एउटा इन्डेक्स, हामीले त एउटा स्टक किन्ने हो, स्टकलाई बढाउने हो भन्थ्यो क्या। अनि त्यस्तो त्यस्तो कुरा गर्ने भाइहरू अहिले कहाँ हराए क्या? त्यस्तो कुरा गर्नुहुन्छ हामीले हो थाहा छ सबैलाई, हामीले नेप्से इन्डेक्स किन्ने होइन थाहा छ, त्यही पनि हामीले एउटा कुनै स्टक किनिन्छ भने स्टकलाई पनि त हेर्ने होला नि त।
होइन होइन, त्यो कुरा नि भ्यालिड गर्न सक्छ नि सर। म्यासम सरलाई मैले एकैछिन रोकेँ।
हिजो त्यो स्टकको मूल्य कहाँ थियो र आज कहाँ पुगेको छ। भोलि गएर हामीले जतिसुकै बढाएर 1000 1500 2000 पुऱ्याउँ होइन, तर त्यो 2000 1500 किन्ने मान्छे चाहिँ कहाँबाट आउँछ त? हामी जस्तै मान्छे होइन। त्यो भाइहरूलाई चाहिँ मलाई भेट्नु मन।
होइन, पुऱ्याउन नि सक्छ है। 2600 पुग्नुलाई त्यो ठुलो कुरा मानिन्न कि 2600 यदि यो लेभलमा सबै किताब भिडाउन सकेन र ऊ आफै फसिराख्यो भने फेरि पनि अब उसले त अनि अरू अरू फाइनेन्सको अरूलाई पनि सँगै लिएर माथि माथि सबै तलको फाइनेन्सहरूलाई नि माथि माथि अलिअलि उसँग होला, पक्कै पनि 7वटा छ भन्छ उसँग, हुन पनि सक्छ होइन। त्यो पनि माथि माथि 600को लेभल सबैलाई 600 700को लेभलमा पुऱ्याउँछु भनेर पुऱ्याउँदाखेरिमा फाइनेन्स सेक्टर हामीलाई नेप्से बढ्नुको अब नेप्सेसँग चाहिँ मतलब हुँदैन क्या सरहरू। तपाईँहरू हामी झुक्किने नै यसमै हो। नेप्सेमा हामी जहिले पनि नेप्सेसँगको हामी तुलना गर्छौँ, नेप्से बढ्यो भने नै सबै स्टकहरू बढ्छ भन्ने चाहिँ हाम्रो अलिकति त्यो गलत धारणा हो। हामी यसरी नै योचोटिको बुल यसरी नै धेरैजना छुट्छन् कि जस्तो लाग्छ है मलाई चाहिँ। फेरि नेप्से चाहिँ अब माथि गएर सबै एकैचोटि हुरुरुरु माथि जानु पर्यो, हुरुरुरु तल आउनु पर्यो, यस्तो यस्तो सबै हुनुपर्छ भन्ने छैन। अब हेर्नुहोस् न, माइक्रो फाइनेन्स पनि त उडिरहेको छ। माइक्रो फाइनेन्स अब डबल तेब्बर भइसक्यो कुनैमा। अब त्यसमा नेप्से त अब एउटै रेन्जमा खेलिरहेछ। माइक्रो फाइनेन्सको कुनै कुनै अब धेरै जसो स्टकहरू धेरै नै बढिसक्यो, अब लो क्यापहरू बढिसक्यो, अब फाइनेन्स पनि बढ्यो, पहिला होटल पनि बढिसक्यो धेरै नै, अब नन लाइफ पनि एउटा रेन्जमा पुगिसक्यो, तर मार्केट त्यही 1800देखि त्यही 2200को हाराहारीमा खेलिरहेछ।
हजुरले भनेको कुरा 100% ठिक हो हजुर सर होइन। हजुरलाई मैले माने, हजुरको कुरा पनि मैले सही, सब ठिक छ होइन। हामीले लगानी गरिसकेपछि हामीले क्यापिटल गेन गर्ने हो कि हामीले चाहिँ एउटा बोनसबाट चाहिँ हामीले एउटा प्रफिट लिने हो कि, त्यसमा पनि एउटा केही आधार त होला नि त सर होइन। हामी त्यत्तिकै यो चाहिँ बढ्छ।
म्याक्सिमम चाहिँ मैले भने म्याक्सिमम चाहिँ तपाईँ हामी सबैले पनि एउटा क्यापिटल गेन नै मेन फोकस चाहिँ क्यापिटल गेनलाई गरिरहेको हुन्छौँ। हामीले बोनस खाएर पनि पछि त्यो बढोस् के त्यसको बढोस् नै भनेर क्यापिटललाई नै बढी फोकस गरिरहेको हुन्छौँ। नत्र भने त बोनसमा त के छ र, तपाईँले बोनस सेयर पाउनुहुन्छ, तपाईँको पछि एडजस्टमेन्ट हुन्छ, प्राइस त उस्ता उस्तै हाराहारीमा त पुग्छ नि। त्यसको त्यो जब अब प्राइस बढेन त हाम्रो अब क्यापिटल गेन हुने हो र त हाम्रो सम्पत्तिमा अलिकति वृद्धि हुने हो।
म चाहिँ त्यसरी बुझ्छु है सर। म चाहिँ यो बोनस सेयर यसको चाहिँ म सख्त विरोधी नै भने नि भयो। म चाहिँ बोनस सेयरको यो खोइ हाम्रो मार्केटमा बोनस सेयर दिँदाखेरिमा जुन दिन अब 30-35% बोनस सेयर दिएको कम्पनी हुन्छ त्यो त घट्छ त फेरि।
होइन, हजुरले भनेको कुरा एकदमै 100% सही हो। अघि पनि सही कुरा गर्नुभयो, अहिले पनि सही कुरा गर्नुभयो। तर अब हामीले क्यापिटल गेन त गर्ने हो सर, होइन? तर फाइनेन्सको तपाईँको पोखरा फाइनेन्स, तपाईँको जानकी फाइनेन्स, तपाईँको नेपाल फाइनेन्सहरूलाई हेर्नुहोस् न, अब तपाईँको कति हाई छ क्या मूल्य, होइन? त्योभन्दा तल तल अरू इन्डेक्स छ। हामीले चाहिँ अरू अरूबाट पनि क्यापिटल गेन गर्न सकिन्छ भने त्यहाँ कसैको भरमा, कसैको त्यो म्यानुपुलेसन त्यो स्टकमा गएर हामी कति बेला फस्ने, त्यो पनि त रिस्क एन्ड म्यानेजमेन्ट त आफूले पनि गर्ने होला नि, होइन र सर? अब त्यो एकदम रिस्की छ भने हामी त्यहाँ किन जाने? तपाईँको हेर्नुहोस् न, तपाईँको लाइफ इन्सुरेन्समा हेर्नुहोस्, ब्याङ्कमा हेर्नुहोस्, नन लाइफमा हेर्नुहोस्, तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसमा हेर्नुहोस्, सबैमा तपाईँको तलै छ त। हामी त्यहाँ चाहिँ किन नकिन्ने? मेरो भनाइ चाहिँ यो हो, तपाईँ हामी जस्तो मान्छेले चाहिँ किन त्यसलाई नसोच्ने?
चल्दैन नि त सर, चल्दैन नि त। चले त किन्दैन थियो त। अनि यहाँ दबाएर राखेको छन् त, अनि उडाउनेले उडाइरहेका छन्। त्यही त्यो फाइदा लुटेको हो क्या सर, बुझ्नु न तपाईँले, फाइदा लुटेको हो क्या यो अग्रवाल ठग्रवाल भन्ने यसकै फाइदा लुटेको हो।
अहिले ट्रेडर हाबी भएको मार्केटमा चाहिँ यस्तै हो क्या सर। ट्रेडर आउँछन्, किन्छन्, ट्रेड गर्छन्, उडाइदिइराखौँ, त्यहाँ आउँछ, किन्छ, खेल्छ। अब तर मलाई लाग्छ जति मान्छेले फाइनेन्समा गुमाउँछ नि, तर त्योभन्दा बढी चाहिँ ब्याङ्किङहरूमै बढी गुमाएको। मलाई चाहिँ अहिलेसम्ममा यस्तो हेर्दाखेरिमा ब्याङ्किङमा चाहिँ सबैले भन्छन् ब्याङ्किङको फन्डामेन्टल राम्रो, ब्याङ्किङको अनि यस्तो यस्तो। म चाहिँ सबैभन्दा धेरै गुमाएको चाहिँ ब्याङ्किङमा देख्छु है सरहरू। धेरैले गुमाएको चाहिँ ब्याङ्किङमा छ। किन गुमायो भन्नुहुन्छ भने अरू सेक्टरमा चाहिँ ट्रेड गर्दाखेरिमा स्टप लस राखेर ट्रेड गरेको हुन्छ। जस्तै 10% लस खायो, 15% लस खायो भने त्यहाँबाट म निस्किन्छु, म पछि त्यसको लागि अर्को सेटअप गरेर हेर्छु भनेर निस्किन्छन्। तर ब्याङ्किङमा के भयो भने मैले धेरै अगाडिदेखि क्लब हाउस नै सुनिरहेको छु र यहीँ सुन्दा पनि जब एनआइसिए लगभग 600को रेन्जमा आयो, मान्छेहरूले ओहो यति सस्तोमा पाइयो भन्यो। अब 570मा आयो, योभन्दा तल त घट्दै घट्दैन भने त्यहाँनिर नि एभरेजिङ गरे, जति तल घट्यो त्यो मैले एउटा एनआइसिएसिया चाहिँ एउटा उदाहरणको लागि मात्र लिएको, अरू ब्याङ्किङहरूमा नि सेम त्यही फर्मुला नै युज गरेका छन् र फँसेका छन्। तपाईँहरू तल आयो भने चाहिँ एभरेजिङमा बढी फोकस दिन्छ, योभन्दा तल त घट्दै घट्दैन घट्दै घट्दैन भनेर गर्दा गर्दै माथि एभरेजिङ गर्दा गर्दा आफ्नो क्यापिटल चाहिँ माथि नै सकिसकेको हुन्छ क्या। अनि त्यो कुरेर बस्नु सिवाय केही हुँदैन। अब एकदम लोमा छ, योभन्दा लो त जाँदैन जाँदैन, उसलाई कन्फर्म छ क्या यो त फन्डामेन्टल हो, कन्फर्म छ, योभन्दा लो त मरै जाँदैन भनेको छ, जति सकेको किनेको छ, प्राइस त निकै तल आयो त।
हजुरले सही भन्नुभयो, हजुरले जे भन्नुभयो एकदम, हजुर त एकदमै विज्ञ हो। हजुरलाई चाहिँ मैले विज्ञ माने क्या, आजबाट तपाईँलाई मैले एड पनि गरिसकेँ, हजुर विज्ञ नै हो क्या। तपाईँको हेर्नुहोस्, हिजो हामीले त्यही नै एनआइसिएसिया चाहिँ होइन 700 800बाट किन्दै किन्दै गयो, हजुरले भने जस्तै एभरेजिङ गर्दै गर्दै गयो। तपाईँको अस्ति नै 435सम्म पनि एभरेजिङ गर्न छोडिएन क्या। जब तपाईँको 400 त के भन्नु होइन, 350देखि चाहिँ किन्न छोडियो। त्यहाँ हजुरले भने जस्तै हाम्रो चाहिँ सब भएको प्रपर्टी त लगभग लगभग सकाइसकेको हो क्या। तर वास्तवमा चाहिँ हामीले यति साह्रो पनि मूर्ख नहुनु पर्ने रहेछ भन्ने कुरा चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ हामीलाई सिकाएको छ क्या। त्यही भएर यो सिकाइ, सुन्नुहोस् एकछिन एकछिन, यो सिकाइले चाहिँ यो कसै कसैले यो चलाइराखेको स्टकहरूमा अनि होइन एउटै सेक्टरमा मात्रै यसरी गइरहेछ भने त्यो सेक्टर पनि किनिदिने मान्छे आउनु पर्यो होला नि भन्ने जस्तो कुरा गरेको मात्रै हो सर।
हो म्यासम सर, जस्तै मैले सपोज लिएँ, मैले पिएफएल मैले हिजो नै ल 640मा लिएको छु भने अब यसरी घट्दै आयो, ल मैले प्रफिट लिन सकिनँ, अब म यो बढे नि घटे नि मलाई मतलब छैन भनेर मसँग खातामा आउँदाखेरिमा मैले त्यो ए यो त धेरै रिस्की छ भनेर मैले हटाउन सक्छु क्या। तर तपाईँले ब्याङ्क लिनुहुन्छ नि, ब्याङ्क घट्यो भने ओहो मौका हो यो त मौका भनेर तपाईँले किनि नै हाल्नुहुन्छ क्या। तपाईँले त्यो फाल्नुभन्दा नि किन्नै बढी फोकस हुन्छ क्या। त्यही तपाईँसँग फन्ड क्यापिटल फन्ड छ भने अझै एक्स्ट्रा होइन। त्यो कारणले गर्दाखेरिमा अरू सेक्टरहरू अब फन्डामेन्टल भएको सेक्टरमा त्यसरी फसिराखेको म पनि फसिरहेको छु। अब यो ट्रेडको लागि लिएकोमा त ए आएपछि बेचिहाल्ने हो नि त, अब घाटा खायो नि नाफा खायो नि, अब आफूले नाफा भनेको जस्तो आयो भने बेचिहाल्ने हो, घाटा पनि अब आफ्नो कतिसम्म घाटा बेहोर्न सक्ने क्षमता छ त्यहाँसम्म आयो भने बेहोर्ने हो, भलै त्यो बढेर जाओस्, त्यस्तो हुन्छ क्या। त्यो भएर
नाम अनुसारको काम चाहिँ भएन क्या तपाईँको नाम चाहिँ जुवाडे राजा राख्ने अनि यस्तो कुरा गरेर हुन्छ त।
होइन, उहाँको नाम चाहिँ विज्ञ राख्नुपर्ने भयो। अब उहाँको नाम चाहिँ विज्ञ नै हो, उहाँले चाहिँ नि विज्ञ कुरा गर्नुहुन्छ। उहाँहरूको कुरा सुनेर चाहिँ यहाँ तल बस्ने साथीहरूले पनि कतिजनाले चाहिँ उहाँलाई विज्ञ मानिसक्नुभयो। यदि विज्ञ नै नमाने पनि उहाँलाई चाहिँ विज्ञ मान्नुपर्छ है, किनकि हामीले फन्डामेन्टल हेरेर पनि हामी धेरै फँसेका मान्छेहरू छौँ। तर हामीले चाहिँ यति पनि हेर्नुपर्ने हुन्छ कि आउने वर्ष चाहिँ त्यो कम्पनीले हामीलाई बोनस दिन सक्छ कि सक्दैन, होइन? यदि त्यसलाई सक्दैन भनेपछि चाहिँ हामीले त्यसलाई किन पालेर राख्ने? यदि उसले चाहिँ बोनस दिन सक्छ भने ल ठिक छ, एभरेजिङ गर्न भने ठिकै हो। तर उसँग चाहिँ बोनस दिने क्षमता छैन भने चाहिँ त्यसलाई फ्याँक्ने नै हो के। यो चाहिँ यहाँ हाम्रो धेरैवटा विज्ञहरूबाट सुनेको, मैले चाहिँ त्यही भएर स्टप लस गरेको मान्छे हो। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। यो तल आशिष सर हुनुहुन्छ नि, आशिष सर चाहिँ के रियल आशिष हो कि फेके आशिष हो कि? ल आएर चाहिँ नि भनिदिनु पर्यो आशिष सरले पनि। अनि लिभरपुल भयो, मुकुन्द भयो, को को विज्ञहरू हुनुहुन्छ माथि आएर छलफल गर्नुहोस्। मलाई त केही पनि आउँदैन, म त चट्टसँगले होइन यसो प्राइस हेर्ने हो, अनि बजारको यसो त्यो अब भोल्युमहरू हेर्ने हो, कसरी खेलिरहेछ, के भइरहेछ, त्यति मात्रै हेर्ने हो। मलाई यो चार्ट सार्ट हेर्नलाई यताउता मलाई केही थाहा छैन। विज्ञ सरहरूले भनिदिनु पर्यो, यहाँ रिटेलरलाई फसाउन पाइएन।
मार्केटले फसाउन चाहिँ फेरि पनि फसाउँछ नै सही सरहरू। तपाईँहरू नेप्से, अब हामी नेप्से नेप्से भन्छौँ, अहिले हामी क्लब हाउसमा दिनकै जति सुनेर बस्छौँ नि, ल भोलि मार्केट यसरी नै बढ्दै गयो। अब हेर्नु, अब के अरे माइक्रो फाइनेन्स अब यसरी बढ्दै गइरहेको छ, अब अरू अरू फाइनेन्सहरू यसरी बढिसके, होटलहरू बढिसके, ल मार्केटको समग्रमा भनौँ भने 3200 कटेसी हाम्रो बुलको यात्रा सुरु हुन्छ भन्दैछौँ नि हामी। ल मार्केट भोलि 3400मा सम्म जाला, त्यसपछि थाक्ला, पछि 2800मा झर्ला। हामी त्यहाँनिर नि ओहो मार्केटले किन्ने मौका दियो भनेर फेरि 2800मा हामी फेरि त्यहाँ नि किन्छौँ क्या, होइन? अहिले जति पनि हामीले त्यही नै गर्छौँ, पहिला जुन गल्ती गरेका थियौँ हामीले त्यही नै गर्छौँ। हामी स्टप लस भन्दा नि त्यही भएर म भन्छु स्टप लस चाहिँ एकदम जरुरी छ। तपाईँहरू अब जुनसुकै सेक्टर किन्नु, ब्याङ्किङ किन्नुहोस्, जुनसुकै जतिसुकै फन्डामेन्टलको किन्नुहोस्, मार्केट घटिसकेपछि त्यसको मुभमेन्ट नहेरिकन चाहिँ जहाँसम्म लाग्छ कारोबार गर्नु राम्रो होइन क्या।
भइरहेको छ, हिँडेको छ जम्मै हाहा हो। सरले के भन्छ?
ल भोलि ल मार्केटमा ल 3200 कट्यो, कटाइदियो अरे, ल मार्केटको 3200 होइन 3400 नै, ल त्यहाँ गएर थाक्ने, ल मार्केटले त्यहाँभन्दा बढी माथि जान सक्ने चान्सै आएन अरे, फसेनन् मान्छे। अब 2800मा किन्छन्, फेरि तल आयो भने अब यी विज्ञ भन्ने मान्छेहरू नै कति फस्दैनन् मार्केटमा त 10% 20%ले कमाउने हो, बाँकी 80% त त्यहाँ त गुमाउने नै हो। अनि फेरि त्यहाँबाट तल झर्दै झर्दै आयो भने मान्छे पुल भनेर झुक्केन, फेरि झुक्किन सक्छ मार्केटले। जति नै विज्ञ, जति नै जस्तै सुकै म एक्सपर्टै हुँ भन्नेलाई नि मार्केटमा झुक्किन सक्ने चान्स हुन्छ सरहरू। मैले चाहिँ यति नै भने।
होइन होइन सर, हजुरले भन्नुभएको सही हो। हजुर चाहिँ एउटा धेरै अनुभव बटुलेर धेरै अध्ययन गरेर बोल्नुभएको कुरा जस्तो लागिरहेको छ मलाई चाहिँ। हजुरलाई मैले पहिलोचोटि सुन्दैछु।
होइन, म बिल्कुलै नयाँ हो है, फेरि मार्केटमा म नयाँ हो, तर मैले सिक्दैछु होइन।
होइन, यहाँ एकछिन एकछिन सर, जसले चाहिँ अध्ययन गरेर धेरै अनुभव बटुलेर यहाँ चाहिँ तपाईँको यहाँ आवाज हामीले सुन्न पायौँ, त्यसलाई चाहिँ हामीले विज्ञ भन्न सुहाउँछ। तर नयाँ होस् पुरानो होस्, जसले चाहिँ हामीलाई एकदम उल्टो बाटो सिकाइराखेको छ भने त्यो बाटो सिक्नु जरुरी छैन। हामीले पुरानो भनेर के गर्ने, विज्ञ भनेर के गर्ने? हामी काठमाडौँ जानु छ होइन, हामी चाहिँ ल मानौँ म लाहानको मान्छे भएँ होइन, लाहानको मान्छे भएँ, काठमाडौँ आउनु छ, बाटो कता हो दाइ भनेर सोध्यो भनेदेखि तपाईँको यता हामी चाहिँ गोल बजार हुँदै यता काठमाडौँ जानुपर्छ भनेर सिकायो त ठिकै हो। होइन, हामी चाहिँ यता चाहिँ नि सिरा सप्तरी हुँदै चाहिँ उतातिर जानुपर्छ भनेर धरानको बाटो पट्याएर देखाइदियो भने त्यो त हामीले सही कसरी मान्ने के? थाहा छ कि हामीलाई काठमाडौँ जाने त यता हो, तर अर्को बाटो सिकाइदियो भने कस्तो समस्या हुन्छ नि त। अहिले हाम्रो पुरानो अनि विज्ञ भनाउँदाहरूले चाहिँ हामीलाई पुरा यसरी घुमाउरो बाटो देखाइरहेछ क्या। हरेक कुरा चाहिँ घुमाउरो, हामीलाई चाहिँ डुबाउने, उहाँहरू चाहिँ त्यो ठाउँबाट निस्किने बाटो खोजिरहनु भएको छ, सर्ट बाटो खोजिरहेको छ। त त्यसलाई चाहिँ हामीहरू जस्तो एउटा रिटेलरले, हामी जस्तो नयाँ लगानीकर्ताले कसरी बुझ्ने, कसरी छलफल गर्ने भनेर नै यहाँनिर छलफल गर्नु आएको हो कि जस्तो पनि लाग्छ। घरिघरि घरिघरि चाहिँ यहाँनिर होइन गफै दिनुपर्छ, अब डुब्नेले डुबिरहेछ, कमाउनेले कमाइएकै छ, यिनीहरूलाई के जे भने पनि हुन्छ, हामीले जे बोले पनि हुन्छ भने जस्तो लागिरहेको छ क्या यहाँ चाहिँ धेरै हाम्रो यो विज्ञहरूको कुरा सुन्दा। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यो आफ्नो ठाउँमा छ, हजुरहरूले पनि एउटा राम्रो सजेसन दिनु होला। अब म जस्तो एउटा नयाँ, अब मैले पनि नयाँ भन्छु होइन, म पनि नयाँ हो। अब हामीहरूलाई चाहिँ तपाईँहरूको एउटा चाहिँ शब्दले, तपाईँहरूको एउटा अब हुन्छ नि सोचले चाहिँ हाम्रो पनि मन छुओस्, तपाईँहरूसँगै हामी पनि अगाडि बढ्न सकौँ, म चाहिँ यो भन्छु सर।
सरहरू नमस्ते। म नयाँ मान्छे, के किन्ने होला?
नमस्कार हजुर। त्यस्तो त मलाई त त्यस्तो थाहा छैन है। हाम्रो यहाँ लक्ष्मी प्रसाद आउनु भएको छ, उहाँ चाहिँ एउटा रियल हो कि उहाँ चाहिँ डुप्लिकेट हो थाहा भएन। यदि रियल हो भने लक्ष्मी सरले पनि बताइदिनुहुन्छ। जुवा डेरा सरको कुरा राम्रो छ, उहाँहरूले पनि बताइदिन सक्नुहुन्छ। यहाँ चाहिँ अब ट्रभिस सरहरू हुनुहुन्छ, सबै सरहरू हुनुहुन्छ, उहाँहरूले केही बताइदिनुहुन्छ होला। तर हामीले चाहिँ सेक्टर किन्दाखेरि अथवा हेर्दाखेरि चाहिँ सर के किन्ने होला, सर के गर्नु होला भन्दा पनि तपाईँ हामी जस्तो एउटा नयाँ मान्छेले चाहिँ पहिला मार्केट, सेकेन्डरी मार्केटमा छिर्नुभन्दा अगाडि पहिला मार्केट हेरौँ, मार्केटको अब प्लेयरहरू हेरौँ कसरी खेलिराखेको छ, कुन स्टक कुन खेलाडीले कसरी खेलाइराखेको छ, अनि हामीले रिस्क रिवार्डको पनि ख्याल गरौँ होइन। अनि किनकि तपाईँ हामी जस्तो मान्छेले त हेर्नुहोस् मरिमरि अब दुःख गरेर कमाइएको पैसा हुन्छ, त्यो कमाएको पैसा चाहिँ डुबायो भने त मजा आउँदैन नि त। बरु यहाँ चाहिँ विज्ञहरू भनाउँदाहरूसँग पनि धेरै छलफल गरौँ, आफूले पनि अध्ययन गरौँ, विज्ञको कुरा र आफ्नो अध्ययन चाहिँ मिल्यो भनेपछि लगानी गरौँ, होइन भने यहाँ कसैको कुरा सुनेर चाहिँ लगानी नगरौँ है। म चाहिँ यो भन्छु, किनकि अब हजुरहरू पनि धेरै आउनुहुन्छ होला, यो महाराजको दरबार भनाउँदामा धेरै आउनुहुन्छ होला है, सुन्नुहुन्छ होला उहाँहरूको कुरा। आजबाट त उहाँको त्यो माथिको यो माधव तिमल सिन्हाले एफपीमा एफसिएल को प्रचार गरेको उजुरी दर्ता भनेर यहाँ चाहिँ राखिएको छ नि। अब के भन्छ यसलाई, अब मेन के भन्छ यसलाई हेडलाइन छ नि, हो यस्तै हेडलाइन चाहिँ पहिला महाराजको दरबारमा छुट्टै हुन्थ्यो। आजको महाराजको दरबारको हेडलाइन पढ्नुभयो भने पढ्नुभयो होला नि, को को हुनुहुन्छ यहाँ, ल आउनुहोस् माथि कुरा गरौँ। फाइनेन्समा को को हुनुहुन्छ ल आउनुहोस्। उहाँको आजको हेडलाइन नै उहाँको छुट्टै थियो भनेपछि कुरो के हो? यसरी मान्छेलाई फसाउनु पाइन्छ? उहाँले चाहिँ हिजो कुनै न कुनै फाइनेन्समा आज के अरे के भन्छ अरे सर्किट लगाइन्छ भनेर उहाँले लेख्नुहुन्थ्यो, आज चाहिँ फाइनेन्स घटेको बेला किन्ने नै हो भनेर उहाँले राख्नु भएको थियो के। किनकि मान्छेलाई एउटै कुराले बोल्दा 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 दिक्क हुन्छ, त्यही भएर मान्छेहरूले चाहिँ झुक्क्याउनको लागि हरेक बहानाबाजी गरिन्छ। यो बहानाबाजीमा नलागौँ। जस्तै तपाईँ हामीले 700मा पिएफएल किनेर के पाइन्छ भन्नुहोस् न।
होइन, मेसन भनेको आयुष के अरे उप्रेती भन्छ नि।
किन्न आउनु पर्यो नि 700 800मा? को किन्न आउँछ? सबै हामी जस्तो लाटो को छ भन्नुहोस् ट्रेभिस सर।
मेसन भनेको चाहिँ त्यो हाम्रो उप्रेती ब्रो हो, आइडी चेन्ज गरेर आएको भन्दैछन् क्या।
होइन होइन सर, होइन होइन सर, म होइन एकदम नयाँ मान्छे हो, एकदमै नयाँ मान्छे हो, नयाँ कुरा गर्छु भन्नुहोस्।
ए आशिष उप्रेती हाम्रो आशिष।
अनि के सर, तपाईँको कुरो सुन्दा त तपाईँले राम्रै टोपी लाउनु भएछ जस्तो छ फाइनेन्समा, के होला?
होइन सर, होइन, मैले त्यस्तो टोपी सोपी लगाएको पनि छैन, म कसैलाई टोपी पनि लगाइदिन सक्दिनँ। म भनेको एकदमै नर्मल्ली एउटा किसानको छोरा हुँ, म एउटा नर्मल कुरा गरेर हिँड्छु। मैले पनि फाइनेन्स पहिला किनेको हो, स्टकै भनिदिनुपर्छ भने पनि भनिदिन्छु, तर मैले चाहिँ त्यो अरूको पछि लागेर त्यसरी चाहिँ अब किनिनँ, आफ्नै तरिकाले किनेँ, आफ्नै तरिकाले डुबेँ, आफ्नै तरिकाले कमाएँ।
तर यहाँ चाहिँ आज चाहिँ फाइनेन्समा त्यो महाराजको दरबारमा चाहिँ रोइलो थियो के, अनि त्यति साह्रो पनि नगरौँ भन्न खोजेको मात्रै हो। विवेक चाहिँ आफैले प्रयोग गरौँ भनेको कुरा त सुन्ने हो, हजुरको नि कुरा सुन्ने, हाम्रो यहाँ धेरै सरहरू हुनुहुन्छ, विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूको कुरा अनुसरण गर्ने हो भन्ने नि त। आफ्नो अध्ययन र उहाँहरूको कुरा चाहिँ मिलो भने चाहिँ हामीले लगानी गरौँ, त्यो चाहिँ एउटा हामीलाई मनोबल बढ्छ क्या, त्यहाँ चाहिँ एकदमै राम्रो हुन्छ। तर हाम्रो अध्ययन एकातिर हुन्छ, उहाँहरूको सजेसन अर्को हुन्छ, अनि लगानी गर्ने कि नगर्ने भन्ने दोधारमा परिन्छ। त्यही भएर यहाँ आउने, छलफल गर्ने, जो मान्छेलाई मनपर्छ उहाँलाई फलो गर्ने, त्यति मात्रै हो भन्न खोजेको सर मैले त।
धेरै राम्रो कुरा सिकाउनु हुँदो रहेछ।
हेलो हेलो सरहरू, नमस्कार नमस्कार सरहरू, सबैजना नमस्कार छ सर।
खुसी लाग्यो।
म त नयाँ मान्छे सर हजुर, म त छुटेँ सर, के के भन्नुभएको थियो हजुरहरूले?
के किन्ने होला भनेर सोध्दै थिएँ मैले, एन्सर दिइसक्नुभयो।
हजुर हजुर सर, के के किन्ने हो सर? म नि त्यही सोध्नको लागि भर्खर मात्र छिरेँ सर, म त छुटेँ सर। म यहाँ अब भारी सारी झार्दा यताउता गर्दा सर, सरहरूको एकदम महत्त्वपूर्ण कुराहरू छुटेँ सरहरू।
होइन, यहाँको अब के किन्ने कसो किन्ने भने हाम्रो यहाँ डेरा जुवा डेरा सरले भनिदिनुहुन्छ, ट्रबी सरले भनिदिनुहुन्छ, अथवा यहाँ जति पनि मुकुन्द सरले भनिदिनुहुन्छ। हिजो मुकुन्द सरहरूको पनि मैले डिस्कस धेरै सुनिरहेको थिएँ, उहाँले भनिदिनुहुन्छ है।
होइन, मुकुन्द सरले किन्ने बेच्ने कुरा गर्नुहुन्न, उहाँको छुट्टै विज्ञ छ। अरू सरहरूले भन्दैन न कुन किन्ने भनेर सर।
अनि मलाई त जसले भन्दा पनि हुन्छ।
मुकुन्द सरभन्दा बाहेकले भनिदिनु न हजुर, म चाहिँ एकदम नयाँ मान्छे हो सरहरू, के किन्ने होला सर? म यसो 22-23 हजार पैसा थियो सरहरू, भन्नु नि पऱ्यो सरहरू। सरहरू यसरी हाँस्नु भयो भने तपाईँहरू दाँत मिल्छ कि दाँत नभएको के हो यार? तपाईँहरू बुढो मान्छे हो कि दाँत झरिसक्यो यसरी हाँसिया छ? म त एकदम सिरियस कुरा गरेको सरहरू, त्यसरी मेरो कुरालाई हाँसेको मजाक नगर्नु प्लिज सरहरू।
महाराजले डाइरेक्ट पोखरा फाइनेन्स किन्नु भनिरहनु भएको त सुन्नु भएको छैन?
ए, पोखरा फाइनेन्स भन्नुभएको छ?
सही सही।
22-23 हजार भएको मान्छे को हो? म भन्छु नि किन्ने कुन कम्पनी हो।
हजुर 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 सर, भन्नु नि सर।
त्यो तपाईँ हो। अब अरू 22-23 हजार कमाउनु अनि एक किता अडलट पाइन्छ तपाईँको। युनिलिभर किन्नुहोस् न, ढुक्क हुन्छ।
कुन भन्नुभयो सर?
अडलट त अनि जान्दैन नि त म किन्नलाई।
युनिलिभर किन्नुहोस्, युनिलिभर।
अनि मेरो यो 20-22 हजार पैसाले युनियनले लिभर भनेको त।
त्यही त, अर्को महिना पनि तलब आउँछ नि सर, अर्को महिना तलब आउँछ, त्यो जम्मा गरेर 2 महिनाको तलबले एक किता युनिलिभर किन्नुहोस्।
त्यो लिभर लिभर भनेको त अनि यो त महँगो कुरा हो, यो फेर्नै सकिँदैन। अनि त्यो त फेरि हस्पिटल जानुपर्छ होइन र सरहरू? के हो नबुझेको।
होइन भने यस्तो खालको हावादारी कुरा चाहिँ नगर्नुहोस्।
तर हाम्रो यो के दुईजना सरहरू चाहिँ नथाक्नु हुँदो रहेछ क्या, थाक्ने यो हिजो अस्तिदेखिबाट बिहानदेखिबाट बेलुकीसम्म यही एउटा के किन्ने होला सरहरू भन्दै हिँडिरहनु भएको छ। यसको एन्सर चाहिँ फेरि यो युट्युबमा, फेसबुकमा अनि क्लब हाउसमा जताततै छ्यालब्याल अहिले यो तल च्याट बक्समा अनि च्याट बक्समा पनि पुरै छ कि
बिचरा बोरा अनलोड गरेर कमाएको 23 हजारलाई हेला नगरिदिनु न तपाईँहरू।
कति होला, पहिला 18,000 थियो, अहिले 23,000
सेयर बेचेर 50 बुक गरेर आनन्दसँग बसेका छन् साथीहरू, अनि फेरि अरूलाई गिजाइरहेको छन्।
बिहानदेखिबाट यत्तिकै रट्टा लगाइरहनु भएको छ कि सरहरूले।
ए सर, सरहरू त्यस्तो होइन सर, एकदम बिल्कुलै नयाँ मान्छे भएर मात्र भनेको सर, थाहा नभएको कुराहरू सोध्न त पाएँ नि होइन सरहरू?
एकदम नयाँ मान्छे बिचरा बोरा अनलोड गरेर पैसा कमाउनुहुन्छ, तपाईँहरू मजाक नउडाइदिनु न।
होइन होइन, ठिक छ ठिक छ। होइन, हजुरहरूले भनेको कुरा सही हो, हजुरलाई केही थाहा छैन रहेछ होइन। अब गिज्याउने नगिज्याउने आफ्नो ठाउँमा छ, मैले अघि पनि भने होइन, कसैको कुरा सुन्नुभन्दा पनि हजुरहरूको अध्ययन नै सबैभन्दा महत्त्वपूर्ण हो। अब हजुरहरूलाई केही थाहा छैन भनेदेखि होइन, हामी भनेको एउटा सानो लगानीकर्ता हो। अब हजुरहरूले अहिलेसम्म हाम्रो नेपालको भेटरान भनेर चिनिने दिपेन्द्र अग्रवाल हो, उहाँले भनिराख्नु भएको छ तपाईँहरू पिएफएल किन्नुहोस्, चाहिँ तपाईँको 2 महिनामा डबल हुन्छ, तपाईँको 1500 1000 रुपियाँ पुऱ्याइदिन्छु भन्नुभएको छ, त्यो किन्नुहोस्। तपाईँको 22,000 थियो भनेदेखि 44,000 हुन्छ, इजी छ त वे कि के हो सरहरू?
मलाई चाहिँ यो कुरा एकदम मन पर्यो है, म्यासन सरको मन पर्यो होइन। मैले चाहिँ यसमा लाइक पनि ठोकिदिइहालेँ ल।
होइन, मैले भने नि त, म चाहिँ त्यहाँ धेरै म चाहिँ माथि बस्दिनँ, तल बसेर दिनभरि रातभरि जति बेला खुल्छ त्यो समय सबै सुनेको हुन्छु। उहाँले सधैँ भन्नुहुन्छ, तर उहाँले भनेको कुरा मैले किन्नै पर्छ भन्ने छैन। उहाँहरूले धेरै राम्रो कुरा गर्नुहुन्छ, कुनै दिन कुनै दिन कस्तो कुरा गर्नुहुन्छ। आफूले 100वटा कुरा गरेकोमा चाहिँ एउटा चुज गरेर ल्याउने हो, आज एउटा कुरा ल्याउने, भोलि एउटा कुरा ल्याउने। अध्ययन भनेको त यसरी हुन्छ होला नि त, एकले अर्कोलाई अब कुरा काटेर गाली गरेर होइन के, उहाँहरूको राम्रो राम्रो चिजहरूलाई फलो गर्ने, राम्रो राम्रो कुराहरूलाई चुज गरेर ल्याउने, भोलिको दिनमा मलाई फाइदा हुन्छ भनेर आउने होला नि। यहाँ चाहिँ तपाईँलाई मैले गाली गर्ने, तपाईँलाई मैले उडाउने, त्यो त कुनै पनि हाम्रो यो फलदायी कुनै पनि केही पनि होइन नि। मलाई त्यस्तो लाग्छ सरहरू, हजुरहरूलाई कस्तो लाग्छ आफ्नो ठाउँमा छ।
एकदम सही हो सर। मेसन सर चाहिँ बरु मलाई अलिक विज्ञ जस्तो लाग्यो, अनि विज्ञ नै मानौँ मैले हजुरलाई। अझ जुन कुरा दिपेन्द्र सरले भन्नुभयो, अस्ति म गएर सोधेको सर मैले, अनि बुफल किन्नुहोस् भनेर भन्नुभयो। त्यो बुफल गएर म 880मा किनेँ सर, 1500 पुग्छ भन्यो, मैले किनेँ सर। तर घट्यो अनि म डुबेँ सर, म डुबेँ। त्यही भएर म दिपेन्द्र अग्रवाल भन्ने मान्छे चाहिँ मलाई त्यसको कुरा सुन्न मलाई फिटिक्क मन लाग्दैन सर। तर जस्तो विज्ञ मान्छेहरूको चाहिँ कुरा सुन्न मन लाग्छ सर।
होइन सर, मैले अघि भने नि त, हामीहरू विज्ञ भनेको होइन, हामीहरू भनेको चाहिँ एउटा नर्मल मान्छेहरू हो। नर्मल मान्छेले पनि हेर्न सकिन्छ यो हाम्रो नेपालको मार्केट कसरी चलिराखेको छ होइन। त्यसलाई हामीले पनि नर्मल्ली न्युजहरू पढिरहेको हुन्छौँ, नर्मल्ली हामीले चार्टहरू हेरेको हुन्छौँ, नर्मल्ली यहाँको अब प्ले भोल्युमहरू हेरिराखेको हुन्छौँ होइन। हामीले यसलाई पनि भने त अघि पनि आफ्नो पनि अध्ययन गर्ने, अरूको पनि कुरा सुन्ने, त्यसपछि
कस्तो राम्रो गीत हो यो त यार।
त्यो मजा गाउनु
म त नाचिरहेको छु सरहरू यार। म चाहिँ नाचिरहेको छु सरहरू, यो गीत त बडो राम्रो छ यार।
खुसी लाग्यो, गीत राम्रो सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
खै मेन कुरा त आउँदै आएन सरहरू, यो त म जस्तो अनि भाइचार बोक्ने मान्छेले त यो
त्यो म्युजिक चाहिँ अफ गर्न पाए हुन्छ क्या सरहरू, त्यो
अध्ययन गर्न टाइम नै हुँदैन कि सरहरू।
सरी सर।
Hello music sir.
यो सिएफसिएल भन्ने के रहेछ?
सिएफसिएल भन्ने फाइनेन्स हो नि।
सिएफसिएल भन्ने के हो? साइकल हो कि मोटरसाइकल हो सर? त्यो नयाँ आएछ, विद्युतीय मोटरसाइकल हो कि?
चढ्नु न एकचोटि थाहा भइहाल्छ नि।
होइन, म त अहिले गाउँमा छु, गाउँमा रोड पनि छैन सर।
प्लेनै हो कि चढ्नु न एकचोटि, उडाइदिन्छन् कि के थाहा।
तल हाम्रो समीर सर आउनु भएको छैन, समीर सरलाई चाहिँ माथि आएर यहाँ साथीहरूको क्वेसनलाई चाहिँ मजाले चाहिँ
अनि त्यस्तो उडाउनु त चाहिएन कि सर हामीलाई।
डोरीले बाँधेर मामाले स्वागत गर्दैछन्।
एन्सर दिनुपर्ने हुन्छ क्या।
अरे
समीर सर माथि आउनुहोस् त।
हो हो, विज्ञ सरलाई त्यो माथि पाउँ
ल अब समीर सर चाहिँ मैले भनेपछि आउनुहुन्छ। ल समीर दाई माथि
त्यो ल
मासुम सर।
आउनुहोस् दाई।
समीर सरलाई माथि बोलाइहालौँ त, उहाँले सबै
समीर
हेलो मासुम सर।
एन्सर दिनुहुन्छ।
दाई आइहाल्नु अरू तँ आउनुहुन्छ तँ।
Hello Mason.
ल ल अजित सर,
हेलो हेलो म्यासनजी।
के गर्नुभयो भन्नुहोस्, सुनाउनुहोस् तपाईँको खबरहरू के छ, हाम्रो प्रफिट भाइ के छ भन्नुहोस्, सुनाउनुहोस्।
यो आज दिन रातभरि माधव दाईको मात्र रुम खोलौँ है। माधव दाईलाई चाहिँ
छोडेन। अचम्म।
माधव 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 दाईलाई चाहिँ
माधव दाई चाहिँ होइन, मैले तिमीलाई खोजिरहेको थिएँ भाइ, तिमीलाई खोजिरहेको थियो। आज दिनभरि कहाँ गयो तिमी?
मलाई किन खोज्ने हो दाजु?
3 दिनभरि तिमी कहाँ गयौ आज? आज ड्युटी थियो कि नै?
म थिएँ हौ दाजु यहाँ।
त्यही त, आज दिनभरि तिमीलाई मैले खोजेको थिएँ, तिमी ड्युटीमा रहेछौ। अनि आज चाहिँ नि तपाईँको फाइनेन्समा चाहिँ आज रोइलो भयो क्या। फाइनेन्सको बारेमा तिमीले भनिदिनु पऱ्यो क्या। यहाँ मान्छेहरूले कम्ता यहाँ सोधिरहेको थियो क्वेसन यार, मलाई कतिवटाको एन्सर दिने यार, न मैले केही बुझेको छु न केही जानेको छु। अजित सर आएपछि मैले अजित सरलाई जिम्मा लाउनु खोजेको, साथीहरूले क्वेसनै गर्न छोडिदिनु भयो, के पारा हो?
यो जुवाडे राजा सरले, यो जुवाडे राजा भन्ने, यो जुवाडे राजा भन्ने नाम छैन, उहाँ सरले भनिदिनुहुन्छ यो कुरा सबै तपाईँलाई।
होइन, जुवाडे राजासँग त मेरो अलिअलि कुरा मिलिसक्यो, उहाँसँग कुरा भयो। अब तिमीले भनिदिनु पर्यो फाइनेन्सको बारेमा, तिमीले भनिदेऊ यार। मान्छेले यार कम्ता रोइलो गरेको यार,
अचम्म नबोल्ने।
अचम्म नबोल्ने यसरी हुन्छ, मान्छेलाई फसाउने।
छोड्दै छोडेन, छोड्ने होइन, कित्ता छोड्ने होइन।
ल ठिक छ, अब हामीले कुनै एउटा स्टकको बारेमा कुरा नगरे पनि एउटा रमाइलो कुरा गरौँ होइन। अजित सर धेरै दिन कता तपाईँ गायब हुनुभयो भन्नुहोस्, सुनाउनुहोस्। अजित सर कता बिजी हुनुभयो, निकै समय आउनु भएन नि।
त्यति राम्रो डिपी देख्दा देख्दै सोध्ने हो, डिपीमै धेरै अर्थ लुकेको हुन्छ क्या सरहरू।
यो एकुमुलेसन दाइ मैले हजुरलाई एड गरेको छु है। यो मेरो नयाँ आइडी हो, नाम मात्र उयो दाइ, यो नयाँ आइडी हो। एकुमुलेसन दाजु मैले हजुर। अँ।
होइन, उहाँको चाहिँ कस्तो, उहाँ कस्तो हुन्छ सर, थाहा छ हजुरलाई?
के भन्नु हो?
रतनलाल तायाल भन्ने रहेछ क्या, बोर्ड अफ डिरेक्टर सोनापुरको चाहिँ।
मैले चिनेको छैन, मैले चिनेको छैन, त्यो मैले चिनेको छैन, मलाई थाहा भएन।
यो तायालहरू भन्ने पनि मारवाडी हो सर।
पाइलहरू मारवाडी नै होला, मारवाडी नै होला।
प्रकाश दाइ, अहिले अब के आइरहेछ भने हेर्नुहोस्, अहिले यो प्रभु केबलले चाहिँ पुरै फोन गरेर 125मा सेयर किन्नुहोस्, 15 सेयर भनेर भनेको भनेको छ। मलाई पनि आज फोन गरेको छ, मैले त्यसलाई साफ थर्काइदिएँ, आइन्दादेखि तैँले यसरी फोन गरिस् भने, कोसी पूर्व फोन गरिस् भने तँलाई चाहिँ म सिधै हानिदिन्छु तँलाई भनेर भन्दै, कोसी पूर्व तैँले फोन गर्ने तेरो राइट छैन कि 80 रुपियाँ मात्रै होइन भने फोन कल गरिस् भने तँलाई ठिक हुँदैन भनेर थर्काइदिएँ मैले पुरै।
के भयो भने?
यस्तो हो त प्रभु टिभीले, प्रभु केबलले अब कहाँ त्यसको चाहिँ अब यतिखेर ब्याज तिर्ने बेला आउन आँटो असारमा, त्यसको लागि पैसा उठाउन खोजेको हो कि त्यसले। यति कुरो चाहिँ बुझ्नुपर्छ, तपाईँ सबै चनाखो रहनु होला यो कुरोमा चाहिँ। 125 होइन 50मा दिन्छ भने किन्छु भन्ने सबले त्यही भन्नुपर्छ अब।
जे भए नि हेर्नुहोस्, अब यो मनी प्रिन्टिङ मेसिनको बारेमा कुरा गर्दा त्यो मनोकामना केबल कार बनाउने त्यो साल
यो सबलजीले के भने हो, मैले त कुरै बुझिनँ यार।
होइन, जे भए नि हेर्नुहोस्, मनकामना केबल कार बनाउने साउ जुन छ, त्यो साउभन्दा त्यो बाटो म मेरो डुम्रेबाट म काठमाडौँ पहिला बसमा आएको हिँडेको, त्यो बाटोमा मनकामना पहिला हिँडेर पनि म पहिला पुगे हो। मनकामना हिँडेर पनि म पहिला मनकामना, तर मेरो दिमागमा आएन यहाँबाट चाहिँ यस्तो गऱ्यो भने मैले पैसा छाप्ने मेसिन, टक्सार विवाहको जस्तो पैसा छाप्ने मेसिन बनाउँछु भन्ने मेरो दिमागमा आएन। किन भन्दा म नेपाली मानसिकताबाट जन्मिएको मान्छे, मेरोमा त्यो इनोभेटिभनेस मेरो माइन्डमा कहिल्यै पनि हाम्रा सरहरूले इन्स्टिल गर्न सकेनन्। उनले मलाई के गरे त रटाए घोटाए, मलाई कण्ठै आउँछ अहिलेसम्म। 10 क्लासको अङ्ग्रेजीको सबै 10वटै लेसन कण्ठै छ मलाई, कण्ठै छ मलाई। Gambhir man is going to Britain because he has got scholarship to study in Britain भन्ने लेसन 1, लेसन 2 त्यो 2001 AD भन्ने थियो, लेसन 3 किरण's ग्रान्डफादर भन्ने थियो, लेसन 4 त्यसो मलाई कण्ठै छ, कण्ठै छ। अब त्यसरी पढेँ। अब एसएलसी फर्स्ट डिभिजन डाइरेक्ट। तर म त्यो बाटो त म त धेरै पहिला हिँडेको, मेरो दिमागमा चाहिँ किन आएन कि यहाँबाट मैले यस्तो डोरी लाएर माथि लगेँ भने यो त्यो मान्छेहरू त यो त एकदम स्ट्राटेजिक लोकेसन छ, स्ट्राटेजिक लोकेसन।
दाइ, यो बुढेसकालमा धेरै हिँड्नु, त्यो बुढेसकालमा धेरै हिँड्नु हुँदैन अब।
हजुर,
बुढेसकालमा धेरै हिँड्नु हुँदैन क्या अब।
स्ट्राटेजिक लोकेसन छ यो त, स्ट्राटेजिक लोकेसन के यस्तो लोकेसन कि that is the most strategic location. त्यो मनकामना केबल कारको बेस स्टेसन भनेको that is the most strategic, most efficient strategic location, जुन चन्द्रगिरीको पनि छैन। अरूको त त्यो पोखरा केबल त्यो तिनीहरूको त छोडिदिनुहोस् कुरा, चन्द्रगिरीको पनि छैन। सेकेन्ड स्ट्राटेजिक लोकेसन चन्द्रगिरीकै हो। त्यो कहिले कहिले अब भनौँ न नआउनेले काठमाडौँले नै पपुलेसन धेरै छ, विदेशबाट आउँदा यसो
चन्द्रगिरीको स्ट्राटेजिक लोकेसन भालेश्वर महादेव।
त्यो त अब आफैले बनाएका हाम्रा भेटरनहरूले खडा गरेका भालेश्वर महादेव,
दाइले पनि बुझ्नु भएन।
हाम्रा भेटरनहरूले आफैले बनाएर, अब मैले नि यहाँ गड्डा गरेर पन्तेश्वर महादेव खडा गरिदिन्छु नि, के गर्छ त।
दाइ यस्तो हो क्या, त्यो मन्दिर तल थियो होइन, त्यो केबल कार चलाउनलाई मन्दिर माथि सारेर माथि बनाइदियो क्या।
अब त्यो हाम्रो भेटरनहरूले त्यो त त्यतिसम्म त हामीले नै भन्नु मिल्दैन, ठिक छ नि त। त्यो अट्र्याक्ट केही न केही त चाहिएन, केही न केही त चाहियो नि त। म अस्ति गएँ त्यहाँ, मैले माथिबाट पनि अब्जर्भ गरेँ यो कसरी यसरी माथि ल्यायो भने, तर त्यहाँ बाटो रहेछ, पुरानो हिँड्ने बाटो चाहिँ रहेछ त्यहाँ। हेर्नुहोस्, मैले त्यो
छ दाइ, छ, पुरानो बाटो छ।
रहेछ, मैले हेरेँ त्यो तल निहुरेर हेरेँ, भाइ कसरी यो दिमाग आयो भने त्यो हिँड्या रहेछन् कोही न कोही त्यो बाटो तिनका मध्येका। अनि हेरेको सब बाटो रहेछ। अनि माथि गएँ, माथि गएपछि चाहिँ कुरो के भयो भने अब भालेश्वर त अब हामी, म त अब आफै महादेव हो, आफै नीलकण्ठमा सब मनुष्यको पाप नष्ट गर्ने, बाहिरबाट नमस्कार गरिने, भालेश्वरले चिनिहाल्नुहुन्छ मलाई होइन, अब उहाँकै पितामह हो, म त उहाँले चिनिहाल्नुहुन्छ। अनि बाहिरबाट नमस्ते गरियो। अनि त्यसपछि त्यहाँ माथि होटल पनि बनाएर रहेछ, होटल पनि बनाएर रहेछ। अनि होटलमा, त्यही होटलमा बस्ने कुरो भयो, डाइरेक्ट त्यहीँ बस्यो। होटल पनि it is a good concept, conceptually it is designed well, conceptually it is designed well. हेर्नुहोस् त्यहाँ चाहिँ अब मैले उसको त कुरा गरिनँ, अब रेस्टुरेन्टको त कुरा गरिनँ, भनेको it is good. अब जे भने चिज सबै चिज ल्याइदिन्थ्यो, अब सबै चिज रुममै ल्याइदिन्थ्यो, जति जायो होइन। ब्रेकफास्ट पनि it was a good at the restaurant itself, it was good, त्यसको कुरा गरिनँ मैले। Even the rooms were nice, it was ambience पनि, त्यसको बाहिरको एम्बियन्स पनि बेलुकीबाट चाहिँ राम्रो देखिन्थ्यो। बिहान त के के देखियो, के के बिहान खुरुको उठ्यो हिँड्यो र सक्यो।
त्यो तलको फोटो एकछिन है प्रकाश सर, त्यो तलको फोटो बन्टुको हो, यो तलको बन्टु नै हो यो।
हजुर, कोही थाहा छैन मलाई, हेर्नु खोइ मेरो म नान्सीजी,
मलाई त बन्टुदेखि यति रिस उठ्छ कि अस्ति यल दरबारमा आएर यस्तो नराम्रो शब्द बोलेको थियो।
अब मलाई थाहा छैन होइन, अब बोलेको छैन, भोइस त म चिन्छु उसको त, ह्यारी ह्यारी हो, मैले त उसलाई ह्यारीको नामबाट चिने। अब सुरुमा फर्स्ट डेमा आउँदा ह्यारी where are you from भन्दा I'm from Somalia, I'm a refugee भनेर मैले सुनेको त्यो हो।
उसले first it was his this was his first statement, I am from Somalia, I am a refugee here in Nepal भनेर भने हो। बाँकी अरू मलाई बिचबिचमा अब तपाईँहरूले नै के के गर्नुहुन्छ त्यो मलाई थाहा भएन। मैले चाहिँ त्यसैलाई त्यही आइडेन्टिटी दिन्छु, किन भन्दा त्यो उसैले भने हो मेरो लागि। फर्स्टमा मैले सोद्धा "Harry, where are you from?" भनेको, "I am from Somalia, I am refugee here in Nepal" भनेर भने। मैले चाहिँ त्यो सुने हो, उसैको मुखबाट सुने हो, अरू थाहा भएन। न्यान्सीजी, अनि अरू कुरो भन्नु नि त तपाईँ।
के भनौँ सर, म त भर्खर आउँदैछु यहाँ कि बन्टुलाई देखेर मलाई रिस।
तपाईँ यहाँ होइन, त्यो त्यही म भने जस्तो चिन्ता नगर्नु न, म छु न्यान्सीजी, म छु। अनि कुरो अब तपाईँले भन्नु पर्यो नि त, यहाँ कुरो यहाँ गहन विषय आइसकेको छ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्स चाहिँ बढ्ने नै हो कि त?
के विषय आयो र?
2-3 दिन बढाएको छ, भोलि नै बढ्ने हो, भोलि मिन्स आइतबार नै बढ्ने हो कि?
खै, थाहा छैन सर, सबै थाहा छैन मलाई त।
डाइरेक्ट कुरो त्यहाँ आयो।
सबै थाहा हुने भए।
ल, तपाईँलाई थाहा नभए थाहा हुने मान्छे हुनुहुन्छ यहाँ रमिताजी, रमिता हेरेर बस्ने मान्छे हुनुहुन्छ। हेर्नुहोस्, रमिता हेरेर बसेर पुरा रमिता हेर्ने होइन, अनि चाहिँ लास्टमा फिनिस गर्ने।
कुरो के भन्दाखेरि कुरो के भयो भने अब न्यान्सीजीको बोली एका एक सफ्ट भयो होइन, त्यसरी मार्केट बढ्न सकेन।
यो हो कमल। हजुर।
बोली कडा बनाउनु पर्यो न्यान्सीजी।
बल्ला नि आफ्नो।
प्रकाश दाइ, यहाँ बुम सर हुनुहुन्छ नि, उहाँलाई थाहा हुन्छ यो विषयमा। ल यसो उहाँलाई राख्नु त कुरा।
होइन, बसन्तजीलाई तपाईँले भन्नै दिनु न त, बसन्तजीले भन्दै हुनुहुन्थ्यो त है, बसन्तजीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू भन्नै दिनु न त, मैले के गरौँ?
खै कहाँ
बसन्तजीले भन्दै हुनुहुन्थ्यो त।
ल बुम सर, यसो कन्टिन्यू गर्नुहोस्।
ल, बसन्तजीले भन्दै हुनुहुन्थ्यो, माइक्रोको राम्ररी भन्नुहुन्थ्यो बसन्तजी knows more than you.
Ramita ji,
I
जी।
ये मुझे सुनने में आया है, पता नहीं कितना सच है कितना झूठ है। आपको एनआरएम वालों ने,
You are not required, Harry, for now. I need to listen from Basantji.
बोल्नै दिने, बोल्नै दिने हरूलाई।
I need to listen from Basantji now. No, I am not removed him. I wanted him to listen what others speak. बसन्तजीलाई मैले तल हुनुहुन्छ त, तल हुनुहुन्छ त, हाम्रो ह्यारी तल छ त, तल हो।
पञ्चायती व्यवस्था यातना दिनु पर्यो भने मान्छेको टाउको खुइलाएर माथिपट्टि आएर थोप्लो तप्प तप्प पानी हात बाँधेर पानी चुहाइन्थ्यो, त्यस्तै यो यसलाई पनि टाउको खुलाएर माथिबाट टक्क टक्क पानी झारिदिनु पर्यो कि यातना कनाउन नदिने, बुझ्नुभयो?
होइन, ठिक छ। अब he deserves listening, he deserves listening. यहाँ मैले बसन्तजीसँग कुरा गर्दैछु, तपाईँहरू फेरि पछि पछिमा उ गर्नुहुन्छ त। अनि के चाहिँ अब के अब नसुन्ने भन्नुहोस्, बसन्तजीको सुन्नु पर्दैन भन्नुहोस्, नसुने नसुन्नुहोस्।
होइन, बसन्तजी आफ्नो तालमा मस्त हुनुहुन्छ, उहाँलाई न एफसीको पिर छ न सेयरको पिर छ, उहाँ बिन्दास चाहिँ नि जे होस् लाइफ चाहिँ नि गजब छ।
त्यो त हो नि, त्यो त सबैजना हो।
ल रमिता सर,
हाम्रो न्यान्सीजीलाई नि केही चिन्तै बिन्दास, के केही मतलबै छैन।
ल रमिता सर, अब तपाईँ बिन्दास दिनु, मेरो चाहिँ ड्युटी ला, म चाहिँ तल गएँ।
नजानु नजानु, बस्नु बस्नु, मैले यहाँ
बन्टुलाई के सजनले, सजन सर तपाईँले तान्नु भएको?
अरे नैन्सी जी, आपको इतनी तकलीफ क्यों हो रही है?
के भयो?
अरे तुम्हारे शब्द इतना इतना खराब बोल्थ्यो, इतना खराब सुन्नेमा बहुत मेरो कान
छोडिदिनु न, जसले ताने कुरा छोडिदिनु न। यहाँ बढी नबोले भयो क्या,
एक समझदारी
दुखाएको यहाँ।
बढी नबोले भयो, बढी नबोले भयो क्या,
नयाँ नयाँ एउटा समझदारी भएको छ। बन्टुले
प्रकाश दाई,
सुन्नलाई everybody is eligible to listen.
ल न्यान्सीजी, मैले अनुहार दिएको छु है, के के गर्ने
भन्दैन, बन्टुले कसैलाई केही भन्दैन भनेको छ कि बन्टुले अघि भनेको छ कि मैले कसैलाई केही भनेकै छैन, मैले कसैलाई भन्दा नि भन्दिनँ,
प्रकाश दाई, एकछिन नान्सी र बन्टु चाहिँ कन्भर्सेसन गर्नुहुन्छ ल।
कति नराम्रो शब्द बोलेको थियो अस्ति माथि आएर।
मलाई किन यसो गरायो भनेर गुनासो गरेको छ। नभनौँ नि त, हामीले नि नभनौँ, उसले नि भन्दैन, कुरो बराबर भयो नि त होइन।
हो, तपाईँहरू नै हो क्या उसलाई इरिटेट गर्ने।
आएर हो कि इरिटेट गरेको बोले हो।
अब तपाईँ इन्डियन यस्तो यस्तो भन्ने, उसले म इन्डियन भनेर अहिलेसम्म भने पनि छैन, म जन्ने नेपालकै हो भनिरहेछ। हो, त्यसमा उ नगर्नु न, इरिटेट नगर्नु। He comes here, listens, listening is also important communication
अर्को आइडीमा आएर एकदमै rough बोलेको थियो क्या प्रकाश सर हिजो, यो हिजो कहिले यल दरबारमा एकदमै रफ बोलेको थियो क्या अर्को आइडीमा स्वर सुनेर।
हो। ए, त्यसको लागि म छु।
हाट बजारमा हो, हाट बजारमा।
I don't speak rough. I